पोखराको बाटुले चौरमा खेती किसानी र गाईबस्तु पाल्दै आनन्दले एक जोडी आफ्नो जीविकोपार्जन गर्दै थिए कुलप्रसाद तिमिल्सिना र ज्ञानु तिमिल्सिना। उनीहरूको त्यो आनन्दको जीवनलाई एउटा आकाशवाणीले ठुलै उथलपुथल गरिदिनेवाला थियो। 2024 साल चैत 12 गते साँझको 8 बजीतिर कुलप्रसाद र ज्ञानु सुत्नै लाग्दा अचानक घर बाहिर चम्किलो हुन थाल्यो। रातिको समय दिउँसो जस्तै उज्यालो हुन थाल्यो। ज्ञानुले आकाशतर्फ हेर्दा माथिबाट आँखै खाने वस्तु चम्किँदै भयानक तरिकाले उनीहरूतर्फ खस्दै गरेको देखिन्। उनी एकदमै आत्तिइन्। त्यो चम्किलो वस्तु उनको घर नजिकै ठुलो आवाज गरेर जोडले बजाइयो। तर अचम्मको कुरा भन्नुपर्दा ज्ञानु तिमिल्सिना त्यस दिन केही नै नभए जसरी सुत्न गइन्। त्यसरी नै सारा गाउँलेहरू पनि सुत्न गए। भोलिपल्ट बिहानी सबेरै घामको किरणसँगै उठ्दा आफ्नो बारीमा एउटा फलामे पातो भेटिन्। उनी चमत्कृत र स्तब्ध भइन्। सारा गाउँले त्यो पातो हेर्न भनेर ज्ञानुको कोदो बारीमा जम्मा भए। कसैलाई अत्तो पत्तो छैन। त्यो वस्तु देखेर सारा गाउँ नै अचम्म भयो। आखिर पोखराको बाटुली चौरमा खसेको त्यो वस्तु के थियो त?